सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार सहित स्वागत छ। आजको भिडियोमा वाच्य परिवर्तन गर्दा गरिने गल्ती र समाधान र परीक्षामा आउने खालका प्रश्नहरू र तिनीहरूको समाधान कसरी गर्ने छलफल गर्नेछौँ। सबैभन्दा पहिला वाच्य परिवर्तन गर्दा गरिने गल्ती के हुन् र तिनलाई कसरी समाधान गर्ने त्यसको बारेमा जानकारी दिनेछु। गल्ती नम्बर 1, कर्ता, कर्म र क्रियापद नचिन्ने। धेरै विद्यार्थीहरू अल्मलिएको पाउँछु। नेपाली भाषाको वाक्यमा अर्थात् नेपाली भाषाको वाक्य संरचना कसरी बनेको छ त्यो थाहा हुँदैन। कर्ताको कर्म कुन हो, क्रियापद कुन हो थाहै हुँदैन। अनि वाच्य कसरी परिवर्तन गर्ने? वाच्य परिवर्तन गर्न त कर्ता, कर्म र क्रियापद जान्नुपर्छ। त्यसको समाधानका लागि रामले किताब पढ्यो भन्ने एउटा वाक्य छ। यहाँ काम गर्ने व्यक्ति राम हो, त्यसकारणले गर्दा राम कर्तृवाच्य हो अर्थात् कर्ता हो है। अनि मात्र कर्तृवाच्य के हो अनि कर्मवाच्य के हो, भाववाच्य के हो भन्ने कुरा थाहा हुन्छ। जस्तै राम काम गर्ने व्यक्ति हो, क्रियापदको असर राममा पर्छ, त्यसकारणले गर्दा राम कर्ता हो, किताब कर्म हो भने पढ्यो क्रियापद हो। यो कुरा सबैभन्दा पहिला जान्न आवश्यक हुन्छ। कर्ता, कर्म र क्रियापद चिन्यो भने मात्रै वाच्य परिवर्तन गर्न सकिन्छ, त्यो कुरामा ख्याल गर्नुहोला है। त्यसपछि गल्ती नम्बर 2, विभक्तिको प्रयोग गर्न नजान्नु। अब कर्तृवाच्यलाई कर्मवाच्यमा, भाववाच्यमा लिँदाखेरि कुन विभक्तिको प्रयोग गर्ने त, अर्थात् विभक्ति हटाउनु पनि पर्ने हुन्छ हो। त्यो प्रयोग गर्न नजान्दाखेरि धेरै गल्ती भएको पाइन्छ। यसको समाधानका लागि जस्तै हेरौँ, रामले चिठी लेख्यो। यहाँ राम काम गर्ने व्यक्ति मुख्य रूपमा छ, त्यस कारणले गर्दा रामबाट चिठी लेखियो भन्ने भयो है। राम भन्ने क्रियापदमा अर्थात् कर्तृवाच्यलाई हामीले कर्मवाच्य बनाउँदाखेरि कर्तामा हामीले बाट तथा द्वारा थप्न सक्छौँ। त्यस कारणले गर्दा लेलाई हटाइदिने र रामबाट र द्वारा थप्यो भने त्यो कर्मवाच्यतिर जान्छ अर्थात् भाववाच्यतिर जान्छ। त्यस कारणले गर्दा यो विभक्ति के थप्ने भन्दाखेरि कर्तामा बाट अर्थात् द्वारा थप्न जान्नु पर्दछ। त्यसपछि गल्ती अर्को नम्बरमा छ, लिङ्ग, वचन, पुरुष, काल, पक्षको स्पष्ट जानकारी नहुनु। कर्तृवाच्य सामान्य वर्तमान कालको छ, त्यसलाई कर्मवाच्यमा बनाउँदाखेरि यहाँ हामीले अपूर्ण भूतकालमा, अपूर्ण वर्तमान कालमा परिवर्तन गर्न मिल्दैन है। जस्तै लिङ्गको कुरा एक स्त्रीलिङ्गी छ वाक्य छ भने त्यसलाई पुलिङ्गी बनाउने कि कस्तो अवस्थामा कहाँ पुलिङ्गी हुन्छ, कहाँ स्त्रीलिङ्गी हुन्छ, अर्थात् वचनको कुरा, पुरुषको कुरा, कुन पुरुष छ है, कुन कालको छ, त्यसको बारेमा स्पष्ट जानकारी हुनुपर्छ। पहिला लिङ्ग के हो, वचन के हो, पुरुष के हो, काल के हो, त्यो कुरामा जानकारी भयो भने मात्रै अनि यिनीहरू परिवर्तन गर्न सकिन्छ। हो काल भन्ने थाहै छैन मानव भने वाच्य कसरी परिवर्तन गर्ने त? अब अपूर्ण वर्तमान कालको वाक्य छ, त्यसलाई अपूर्ण भूतकालमा बनाउन सक्छ कि सक्दैन? अपूर्ण भूतकालको वाक्यलाई अपूर्ण भविष्यमा बनाउन सक्छ कि सक्दैन? अर्थात् तिनको बारेमा थाहा छ कि छैन, संरचना थाहा छ कि छैन, त्यो कुरा स्पष्ट हुनुपर्छ। यदि ती स्पष्ट भएन भने परिवर्तन गर्न पनि सक्दैन। जस्तै कर्तृवाच्य सामान्य वर्तमान कालको छ भने कर्मवाच्य पनि त सामान्य वर्तमान कालको बनाउनु पर्यो नि। ती कुरा स्पष्ट जानकारी हुनुपर्दछ। गल्ती नम्बर अब यसको हेर्नुहोस् त, जस्तै प्रेम गीत गाउने छ, कुन काल होला? प्रेम गीत गाउने छ भनेपछि सामान्य वर्तमान भविष्यकालको, सामान्य भविष्यकालको कर्तृवाच्यलाई हामी कर्मवाच्यमा बनाउँदा पनि सामान्य भविष्यकाल नै बनाउँछौँ है। त्यो कुरा ख्याल गर्नुपर्छ। जस्तै प्रेमको ठाउँमा द्वारा भन्ने एउटा विभक्ति थपियो र गीत गाउने छ भनेको भविष्यकाल हो, सामान्य भविष्यकाल हो भने त्यसलाई के गरिएको छ, गाइने छ। हामीले अगाडि पढेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने च्यानलमा गएर हेर्नुहोला भिडियो। हामीले कसरी परिवर्तन गर्ने भनेर धेरै जानकारी दिएका छौँ। त्यस कारणले गर्दा यदि गाउने छलाई हामीले के गर्यौँ, गाइने छ, प्रेमद्वारा गीत गाइने छ भने पनि हाम्रो भविष्यकाल नै हुन आउँछ। त्यस कारणले गर्दा हामीले काल, लिङ्ग, वचन, पुरुष कसरी परिवर्तन गर्छौँ अर्थात् तिनीहरूको बारेमा, तिनीहरूको संरचना बारे स्पष्ट जानकारी हुनुपर्छ। यदि जानकारी भएन भने हामी वाच्य परिवर्तन गर्न पनि असमर्थ हुन सक्छौँ। गल्ती नम्बर 4 मा कर्ता नभएमा कर्ताको प्रयोग गर्न नजान्नु। जस्तै मैले अघिल्लो भिडियोमा भनिसकेको छु, कुनै पनि भाववाच्य र कर्मवाच्यमा कहिलेकाहीँ कर्ता नहुन सक्छ है। कर्म र भाववाच्यमा कर्ता नहुन सक्छ, कर्ता अनिवार्य हुँदैन। त्यस कारणले गर्दा यदि भाववाच्य र कर्मवाच्यका वाक्य छन् भने तिनलाई कर्तृवाच्यमा लिनु पर्यो भने त कर्ता प्रयोग गर्न जान्नु पर्यो नि, हैन? कर्ता प्रयोग गर्न जानिएन भने हाम्रो नम्बर फुत्कने सम्भावना हुन्छ र वाच्य परिवर्तन गर्न सक्दैनौँ हामी। जस्तै हेर्नुहोस् त, राम सगरमाथा चढिन्छ भन्ने छ। सगरमाथा चढिन्छ, यहाँ कर्ता छ र छैन नि है। सगरमाथा चढिन्छ भन्ने वाक्यमा कर्ता छैन भने हामीले कर्ता थप्नुपर्ने हुन्छ। कर्तृवाच्य बनाउँदाखेरि त कर्ता थप्नु पर्यो नि, नत्र भने कर्तृवाच्य बन्न सक्दैन, हैन? त्यस कारणले गर्दा यहाँ हामीले अगाडि नै भनेका छौँ, हामी कुनै पनि कर्तृवाच्यमा कर्ता प्रमुख हुन्छ, कर्मवाच्यमा कर्म प्रमुख हुन्छ, है, भाववाच्यमा क्रियापद प्रमुख हुन्छ। हामीले यहाँ कर्ता प्रमुख बनाउनु पर्यो। जस्तै राम सगरमाथा चढ्छ, यो वर्तमान कालको वाक्य हो, सगरमाथा चढिन्छ भनेको राम हामीले आफै थप्न सक्छौँ है। कर्ता कर्तृवाच्यमा बनाउँदाखेरि हामीले कर्ता आफै थप्ने हो आफ्नै मनले। जस्तै राम थप्यौँ भने राम सगरमाथा चढ्छ भयो। जस्तै रामको ठाउँमा हामी थप्यौँ भने कर्ता हामी सगरमाथा चढ्छौँ हुन्छ। त्यसको ठाउँमा जस्तै म थप्यौँ, म सगरमाथा चढ्छु हुन्छ है। त्यस कारणले गर्दा कर्ता थप्न जान्नुपर्छ। त्यही कर्ता अनुसारको पछाडिको क्रियापद पनि हामीले कर्ता अनुसारकै गर्नुपर्छ। यदि कर्ता एउटा छ, एकातिर छ, क्रियापद अर्कोतिर छ भने त्यो मान्य हुँदैन। कर्ता यदि कर्म र भाववाच्यमा कर्ता छैन भने, कर्ता छ भने त एकदम सजिलो भयो, तर कर्ता छ भने सजिलो भयो, कर्ता छैन भने हामीले आफै थप्नुपर्छ कर्ता, र त्यही आफूले थपेको कर्ता अनुसार क्रियापद बनाउनुपर्छ। बुझ्नुभयो नि? हामीले गर्ने सबैभन्दा धेरै गल्ती भनेका यिनै हुन् है। तपाईँले कर्ता, कर्म र क्रियापद चिन्नु पर्यो सबैभन्दा, त्यसपछि विभक्तिको प्रयोग गर्न जान्नु पर्यो। बाटोद्वारा कर्तामा विभक्ति थप्नुभयो भने मात्रै पछाडिको तपाईँले बदल्न सक्नुहुन्छ। यदि कर्म र क्रिया भाववाच्य बनाउँदाखेरि विभक्ति के अरे कर्ता नराखे पनि हुन्छ, कर्ता राखिएन भने विभक्तिको कुनै आवश्यक परेन है। तर तपाईँहरूलाई कर्तामा विभक्ति थपेर मात्रै तपाईँहरूलाई कर्म र भाववाच्य बनाउन सजिलो लाग्छ होला है। त्यस कारणले यदि बाट र द्वारा थप्ने हो भने हामीले कर्तामा बाट र द्वारा थप्नुपर्छ। लिङ्ग वचन पुरुषकालमा हामीले ध्यान दिनु पर्यो, तिनको बारेमा पनि जानकारी पाउनु पर्यो। र यदि कर्म र भाववाच्यलाई कर्तृवाच्यमा बनाउने हो भने हामीले के गर्नु पर्यो, कर्ता आफ्नै तरिकाले थप्नु पर्यो, त्यही कर्ता अनुसार क्रियापदको पनि प्रयोग गर्न सक्नु पर्यो है। यति नै कुरामा तपाईँले ध्यान दिनुभयो भने अवश्य पनि वाच्य परिवर्तन गर्न सक्नुहुन्छ है त। धन्यवाद। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने अवश्य पनि तपाईँले गर्ने गल्ती जानकारी पाउनुभयो होला र तिनलाई कसरी समाधान गर्ने त्यो पनि जानकारी पाउनुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो? अर्को भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब र सेयर पनि गर्नुहोला। धन्यवाद।